प्रस्तुत छ 2078 साल श्रावण महिनाको 9 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवता आदिको कृपाले आजको दिन सबैको मङ्गलमय बनेर जाओस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 9 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 जुलाई महिनाको 24 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा पूर्णिमा तिथि आज बिहानको 8:01 सम्म, त्यस पछाडि प्रतिपदा। उत्तराषाढा नक्षत्र आज अपराह्नको 1:38 सम्म, त्यस पछाडि श्रवण। विष्कुम्भ योग आज बिहानको 7:42 सम्म, त्यस पछाडि प्रीति योग। भवकरण आज बिहानको 8:01 सम्म, त्यस पछाडि बालवकरण। मकर राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:23 सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गुरु पूर्णिमा रहेको छ, व्यास जयन्ती हो, गुरु व्यास पूजा आज रहेको छ भने दिला पुण्य रहेको छ, दक्षिणा मूर्ति पूजा, मानस व्रत आरम्भ गर्ने दिन, भक्तपुरमा वीर नदी स्नान रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:48 देखि बिहानको 10:30 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:53 देखि अपराह्नको 3:36 सम्म, कालबेला बिहानको 5:25 देखि बिहानको 7:06 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:06 देखि बिहानको 8:48 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:38 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा कर्कट राशिमा बुध र सूर्य, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले सकारात्मक सोच र विचारका साथमा कुनै पनि काममा लगनशील भएर लाग्न सक्ने सम्भावना देखिएको छ र समय पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक भएका कारणले गर्दा आफूले खट्दै गरेका कामहरूमा खटिरहँदा राम्रो पनि हुन्छ भने बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा लागिरहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आम्दानी बढ्न सक्ने दिन हो आजको दिनमा। भूमि, वाहन अथवा पैतृक सम्पत्ति आदिबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। तर आज आफूले ज्यादा हेलचक्राइ भने गर्न हुँदैन। आजको दिनमा तपाईहरूले कीर्तिमानी काम गर्ने समय देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्ने दिन हो भने आज नाम, दाम र इनाम आदि प्राप्तिका लागि तपाईहरू खटे अनुरूप राम्रो पनि हुन्छ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले साथीभाइ, इष्टमित्र आदिले पनि हिम्मत आफूलाई प्रदान गरेको महसुस गर्नुहुनेछ भने आज साथीभाइ आदिसँग तपाईहरूले अलिकति ज्यादा घुलमिल भएर कुनै पनि काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। लामो समयदेखि प्रतीक्षा गरिएका केही कामहरू नबनिरहेको अवस्था थियो भने आज बन्न सक्ने सम्भावना रहन्छ। त्यसका लागि आफूले खट्नु चाहिँ पर्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्ने दिन भने आजको दिन हो। आज रोजगारीको खोजीमा हुने व्यक्तिहरूका लागि पनि केही हदसम्म सकारात्मक समय चाहिँ मान्न सकिन्छ। आज कृषि तथा पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले घरमा माता पिता आदिको साथ पनि प्राप्त गर्न सक्ने दिन देखिएको हो। मन प्रसन्न रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। घरिघरि अलिकति बेलुकाको समयमा चाहिँ आफूले सोचे जस्तो नहोला, तर पनि दिनभरिको समय भने सकारात्मक देखिएको छ।
तपाईहरू कर्मचारी वर्ग आदिले अलिकति व्यस्त रहनुपर्ने अवस्थाबाट अलिकति तपाईहरू बाहिर निस्कनुहुन्छ र घरायसी काम धन्दा आदिमा अथवा सफा सुग्घर आदिमा तपाईहरूले ज्यादा ध्यान दिनुहुन्छ, सरसफाई आदिमा भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा खैरो अथवा ध्वासे रङको प्रयोग गर्नुभए राम्रो हुन्छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ केही हदसम्म राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ मेहनतको फल लिन सक्ने दिन देखिएको हो। आज गृहिणी वर्ग आदिका लागि पनि खासै खराब समय चाहिँ होइन। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। सन्तति आदिबाट पनि अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन हो। प्रवास क्षेत्रमै बसेर तपाईहरूले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने पनि समय सकारात्मक देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो अथवा ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामान्य मन विचलित होला, तर पनि दिन ढल्किँदै जाँदा तपाईहरूले मन कन्ट्रोल गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलिकति आफ्ना काम धन्दा आदिबाट फुर्सद पाएको महसुस गर्न सक्ने सम्भावना रहनेछ भने विशेषतः तपाईहरूले आजको दिनमा घरायसी काम धन्दा आदिमा चाहिँ व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। घर परिवारका सदस्यहरूलाई आफूले समय दिनुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज परोपकारी भावना तपाईहरूमा जागृत हुन सक्छ। परोपकारका क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा सफल हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। धार्मिक क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूलाई पनि सुख र सन्तोष मिल्न सक्ने सम्भावना देखिएको छ। आज चिताएका काम धन्दा आदिमा सामान्य भए पनि तपाईहरू सफल बन्न सक्ने सम्भावना चाहिँ देखिएको हो। तर घरिघरि तपाईहरूमा आज चिडचिडेपना बढ्न सक्छ, रिस राग बढ्न सक्छ। यसलाई कन्ट्रोल गरे मात्र राम्रो हुन्छ। आज रोकिएका काम सम्पादन गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज घरायसी सुख सुविधाका चाहिँ केही सरसामग्री आदि आफूले प्रयोग गर्न सकिन्छ र सुखानुभूति पनि तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिले पनि ज्यादा आत्तिने समय भने होइन। साथीभाइसित तपाईहरूले भेटघाट गर्न सक्ने सम्भावना रहन्छ। टाढा हुनुहुन्छ भने केही वार्तालाप आदि पनि हुन सक्छ कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। मनोरञ्जनात्मक काममा तपाईहरू ज्यादा संलग्न हुन सक्ने सम्भावना पनि देखिएको छ। हाँस खेल आदिमा तपाईहरू रमाउन सक्नुहुन्छ। यसको मतलब दाजुभाइ र दिदीबहिनी आदिसँगको तपाईहरूको सम्बन्ध पनि केही हदसम्म राम्रो हुन सक्छ। आज एक अर्का बीचमा चाहिँ सल्लाह गरेर कुनै पनि काम गर्नु राम्रो हुनेछ। आज तपाईहरूले अलिकति ज्यादा यात्रा आदिमा निस्कने सोच बनाउँदै हुनुहुन्छ भने यसबाट भने आफूले सोचे जस्तो लाभ लिन अलिकति गाह्रो पर्न सक्छ। आजको दिनमा तपाईहरूले खानपानमा अलिकति ज्यादा ध्यान दिएको राम्रो हुनेछ। आज विशेष तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे शरीरमा ऊर्जा थपिन सक्छ, केही आफूलाई राम्रो हुन्छ भन्ने हो भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेषतः आजको दिनमा राम्रो हुन्छ। खास गरी माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय मध्यम मान्न सकिन्छ। आज बाणीमा चाहिँ सामान्य तपाईहरूले पनि कन्ट्रोल गरेको राम्रो हुनेछ। आँट र हिम्मत जोस जाँगर चाहिँ तपाईहरूमा एक प्रकारको बढ्न सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि भने खासै खराब पूर्ण समय चाहिँ होइन। तपाईहरूले पनि बिस्तार बिस्तार गरेर लाभ लिन सक्ने सम्भावना देखिएको छ। यदि प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलिकति तपाईहरूले घरका अभिभावक आदिलाई कुनै पनि काममा सघाउनु पर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूलाई सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै रहन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज पूर्णतया अरूको मात्र भर परेर कुनै पनि काम गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले आफ्नै बलबुतामा कुनै पनि काम गर्नुपर्ने दिन देखिएको छ। अनि आज तपाईहरूले आफूले गरेको कमाईको फल अरूलाई दिनुपर्ने अवस्था पनि आउन सक्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि सम्हालिएर मात्र काम गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा त घाटा नहोला, तर पनि नयाँ काममा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, कहिले पनि नजानेका काममा अगाडि बढ्दै हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्छ। जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुभयो भने मात्र आफू लज्जित हुनु नपर्ला, नत्र आफूले अलिकति लज्जित हुनु पर्ला। आज गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता दिँदै हुनुहुन्छ तपाईँहरू। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ स्वदेशमै रहने व्यक्तिहरूले भने चाहिँ तपाईँहरूलाई पनि खासै खराब समय त होइन, तर आज आश्वासन बाँड्नेहरूले भने तपाईँहरूलाई झुक्क्याउन सक्ने सम्भावना देखिएको छ। आज गोपनीयतामा विशेष ध्यान दिनुपर्छ। तपाईहरूले आज आर्थिक कारोबार आदि गर्दै गर्दाखेरि पनि निकै होस पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। सवारी साधन आदिको प्रयोगमा होसियारी अपनाउनुहोला। आजको दिनमा तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने राम्रो हुनेछ। खास गरी तपाईहरूले सासाना घरका काम धन्दा आदिमा खटिरहँदा राम्रो फल प्राप्त गर्न सक्ने दिन त हो, तर तपाईहरूमा घरिघरि रिस रागमा वृद्धि हुन सक्ने सम्भावना भएका कारणले गर्दा यसलाई कन्ट्रोल गरे मात्र राम्रो हुन्छ, नत्र आज विवादमा कतै पर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले आहार विहारमा अलिकति ज्यादा होस पुर्याउनु पर्ने दिन पनि देखिएको हो। आज हुलमुलमा धनमाल हराउन सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा कुनै पनि काम गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला। स्वास्थ्य थोरै कमजोर रहन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति कुनै न कुनै सामाजिक अथवा तपाईहरूले चाहिँ राजनीतिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो, तर पनि त्यहाँ पनि तपाईहरूका शत्रुहरू चाहिँ बढ्न सक्छन् है। अलिकति खुट्टा तान्नेहरूबाट बच्नुपर्छ है भन्ने खालको दिन तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कुनै पनि कामहरू गर्दै गर्दाखेरि चाहिँ आफ्ना घर परिवारका सदस्यहरूको साथ लिने अथवा घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिने, सल्लाह लिने गरेर अगाडि बढ्नु भए चाहिँ राम्रो हुन सक्छ। हलुका कालो कालो खालको रङको प्रयोग गर्नुहोला, यसो गर्दा तपाईहरूलाई राम्रो हुनेछ। र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूका लागि केही हदसम्म राम्रो हुन्छ। विभिन्न अशुभतामा कमी हुन्छ। धेरै ठुलो घाटा हुने थियो भने पनि आफू बच्न सकिन्छ। यसरी अगाडि बढ्दा आजको दिनमा कृषक वर्ग आदिका लागि भने सामान्य दिन राम्रो हो। प्रेमी प्रेमिकाले थोरै आफूले चाहिँ बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक तथा बौद्धिक क्षेत्रमा तपाईहरूले राम्रो प्रगति गर्न सक्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना नजिकका व्यक्तिहरूबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। आज नजिकका व्यक्तिहरूसँग उठबस ज्यादा हुन सक्ने दिन पनि हो भने तपाईहरूको मन फुरुङ्ग रहन सक्ने दिन पनि देखिएको छ। आके ताकेका काममा तपाईहरू सफल हुन सक्ने दिन हो हुनलाई, तर आज ज्यादा हतार तपाईहरूले गर्नु हुँदैन। सुस्त तरिकाले आफूले चाहिँ ढिलै भए पनि लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुभयो भने तपाईहरूलाई आज अरूले बिगार्न सक्दैनन्। आज विभिन्न अवसरको प्राप्ति हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। मन पनि प्रसन्न रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ भने आज सुन्दर पहिरनमा तपाईहरू ठाँटिन सक्ने दिन पनि देखिएको छ। अरूको मन तपाईहरूले लोभ्याउन सक्ने दिन पनि देखिएको छ। तपाईहरूलाई केही धनार्जन हुन सक्ने अथवा तपाईहरूले चाहिँ आर्जन गरेको धनलाई सही सदुपयोग गर्न सक्ने दिन पनि देखिएको छ। आज व्यवसायको सिलसिलामा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूले आम्दानी बढाउन सक्ने दिन हो आजको दिनमा। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा निरन्तर खटिरहने व्यक्तिहरूका लागि शुभ फल मिल्ने दिन त हो, तर आजको दिनमा तपाईहरूमा डर र त्रास अलिकति ज्यादा रहन सक्छ। काम गर्दै जाँदाखेरि बिग्रने भयले तपाईहरूलाई सताउन सक्ने सम्भावना चाहिँ देखिएको अलिकति भौतिक स्रोत साधन आदिको प्रयोग गर्दाखेरि चाहिँ थोरै होस पुर्याउनु भए राम्रो हुनेछ। आज अध्ययनका क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, जस्तै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरूले अलिकति घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज सन्तति वर्गले अभिभावक वर्ग आदिलाई काममा ज्यादा सघाउनु पर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरुले लामो अथवा छोटो दूरीको यात्राहरूको योजना बनाउन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको हो। अनि खास गरी तपाईहरु जस्तै खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। अलिकति विपरीत लिङ्गीप्रतिको मोहभाव तपाईहरुमा ज्यादा जागृत हुन सक्ने सम्भावना रहनेछ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्दै पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरु जुनसुकै क्षेत्रमा काममा अगाडि बढे तापनि तपाईहरुलाई केही हदसम्म चाहिँ दिन शुभ हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा धर्म कर्मप्रति ज्यादा तपाईहरु आस्थावान रहन सक्ने दिन पनि देखिएको छ। अलिकति आफ्नो घर परिवारका सदस्यहरूको चाहिँ राम्रो होस् भन्नका लागि आफूले केही उपाय पनि पो गर्नुहुन्छ कि भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। खास गरी आजको दिनमा मानसिक अशान्तिहरूलाई तपाईहरुले चाहिँ अलिकति दूर गर्नुपर्ने दिन पनि देखिएको छ। कसैबाट थोरै केही बोली वचनहरू आफूले प्राप्त गरिहाले तापनि त्यसलाई ठूलो उग्र रूप नलिने यसरी अगाडि बढ्नु भए राम्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि आत्तिनु पर्दैन। आजको दिनमा राजनीतिक क्षेत्र पनि सकारात्मक छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आर्थिक क्रियाकलापमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन सामान्य भए पनि सकारात्मक देखिएको छ। आज तपाईहरूले अनावश्यक वाद विवाद झै झमेला आदिबाट अलिकति टाढा रहने प्रयत्न गरेको राम्रो हुनेछ। हुन त तपाईहरूमा अलिकति छिटो छिटो रिस रागमा वृद्धि हुन सक्ने दिन पनि हो। आज तपाईहरूले कसैलाई चाहिँ आफूले केही कुराहरूको निर्णय दिँदा अथवा आफूले चाहिँ आफ्नो विचार राख्दा तौलिएर मात्र विचार राख्नुहोला, आफूले सोचेर मात्र निर्णय दिनुहोला। यसो गरे राम्रो हुनेछ। बुद्धिमानी व्यक्तिले भने आजको दिनमा अरूलाई घुमाई घुमाई लाभ लिन सक्ने दिन पनि देखिएको छ। तर्क र बहसमा पकड भएको दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज मान सम्मान आदिको रक्षा तपाईहरूले गर्न सक्ने दिन पनि देखिएको छ। आज गरे भनेका काममा देखिएका विघ्न बाधा आदिलाई पनि तपाईहरूले हटाउन सक्ने दिन चाहिँ देखिएको हो। खास गरी आजको दिनमा व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन देखिएको छ। फाइदा उठाउन सक्ने दिन तपाईहरूका लागि हो। यसको मतलब आजको दिनमा तपाईहरू जस्तै प्रवास क्षेत्रमा बसेर कामकाज आदिमा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि होइन। आजको दिनमा विशेषतः तपाईहरूले स्वास्थ्यले पनि साथ दिने भएका कारणले गर्दा साहसिलो काम गर्न सक्ने दिन देखिएको छ। बन्द व्यापार आदिलाई विस्तार गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ भने आज प्राप्त धनलाई सही सदुपयोग गरेर लाभ पनि तपाईहरूले उठाउन सक्ने दिन चाहिँ देखिएको छ। खास गरी आजको दिनमा नयाँ कामको थालनी भन्दा पनि पुरानै कामको चाहिँ तपाईहरूले चाहिँ अलिकति निरन्तरता दिनुभयो अथवा पुरानै कामलाई चाहिँ तपाईहरूले निरन्तरता दिनुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति सङ्गीतमय कुनै पनि धुनहरूमा रमाउन सक्ने दिन पनि देखिएको छ। नयाँ ठाउँ आदिको भ्रमणमा निस्कने सोच तपाईहरूलाई आउन सक्ने सम्भावना पनि देखिएको छ भने आज तपाईहरूले अलिकति ज्यादा मामा अथवा मावली पक्षको साथ र सहयोग लिनुभयो भने आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भएको छ भने पनि साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ। यसरी तपाईहरू कुनै पनि काममा निस्कनुहुन्छ भने राम्रो हुनेछ। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ है भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले ज्यादा आफ्ना चाहिँ अलिकति धार्मिक क्रियाकलाप आदिमा खट्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको हो। अनि तपाईहरू सामाजिक काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा आफूले राम्रो लाभ लिन सक्नुहुन्छ। सबैलाई आफ्नो मातहतमा तपाईहरूले राख्न सक्नुहुन्छ, अरूलाई खटाएर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै अलिकति प्राइभेट सेक्टरमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ हुन्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले आफ्ना काम धन्दा आदिबाट फुर्सद पाउनुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज लगनशील तपाईहरू बन्नुपर्छ अनि मात्र सोचेको उपलब्धि हासिल हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज हुन त मान सम्मान आदिमा पूर्ण दाग लाग्छ भन्ने खालको दिन त होइन, तर आज तपाईहरू अलिकति विशिष्ट पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने आफ्नो काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। यदि सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ तपाईहरूले अलिकति आफ्ना काम धन्दा आदिलाई चाहिँ स्थगित राखेर आफू चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने दिन अथवा घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले साथ दिन सक्ने दिन पनि देखिएको हो। तर प्राइभेट सेक्टरमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने अथवा बन्द व्यापार पेसा व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूको स्थान अनुसार, तपाईहरूको चाहिँ ठाउँ अनुसार तपाईहरूले लाभ लिन सक्ने दिन पनि देखिएको छ। हुन त आज मेहनत फलीभूत हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले पशुपालन अथवा कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने दिन देखिएको छ। त्यसैले तपाईहरूले चाहिँ कुनै पनि नयाँ कामको थालनीमा चाहिँ अगाडि बढ्नु राम्रो चाहिँ हुँदैन। तपाईहरूले यसमा चाहिँ विचार पुर्याउनु होला। तर तपाईहरूले चाहिँ बौद्धिक प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ, पुरानै आफूले कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने दिन सुलभ नै मान्न सकिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। अरूबाट आफूले अपजस नै खेप्नुपर्छ भन्ने खालको दिन त होइन, तर तपाईहरूमा पनि आजको दिनमा चाहिँ अलिकति झुकझुकेपना रहन सक्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दा गरौँ कि नगरौँ कि अथवा बिग्रिनै पो हो कि भन्ने यो तपाईहरूमा चाहिँ सोच विचारहरू ज्यादा आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा मनलाई कन्ट्रोल गर्नुपर्छ। कुनै पनि काममा इमर्जेन्सी अगाडि बढ्नु छ भने नजिकको व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुन्छ। सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि अभिभावक वर्ग आदिको ज्यादा ध्यान केन्द्रित चाहिँ उनीहरूको समस्यामा हुन सक्छ भन्ने खालको दिन देखिएको छ। तर पनि तपाईहरूले आत्तिनु पर्दैन। आजको दिनमा तपाईहरूले दैनिक गुजारा चलाउन सक्नुहुनेछ। पूर्ण हम्मे हम्मे पर्छ भन्ने खालको दिन होइन। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई भरसक लुकाउने अथवा सच्याउने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज पूर्ण आफू आलोचनाको शिकार बन्नुपर्छ भन्ने खालको दिन त होइन। आज तपाईहरूले हतार चाहिँ नगर्नुहोला, अलिकति सुस्त तरिकाले नै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो र ठिक ठाउँमा मात्र आफूले आफ्नो बोलीको खर्च गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। हुन त आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ। विभिन्न समस्याहरू चाहिँ तपाईहरूले हल पनि गर्न सक्नुहुन्छ। शरीरमा ऊर्जा पनि थपिन्छ। पूर्व दिशातिरबाट काम गर्नु अझ तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले ज्यादा चाहिँ आज मेहनत गर्नुपर्ने हुन सक्छ र थोरै तपाईहरूले चाहिँ सोचे जस्तो नहोला। तर प्रेमी प्रेमिकाका लागि समय राम्रो छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज आत्मबल दह्रो बनाएर कुनै पनि काम गर्नुपर्ने दिन देखिएको छ। तपाईहरूले आजको दिनमा अलिकति सोचे अनुरूप चाहिँ लाभ लिनका लागि गाह्रो पर्न सक्छ, तर पनि आफूले गर्दै भन्दै आइरहेका कुनै पनि सासाना काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ अथवा घरायसी काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पूर्ण घाटादायक दिन चाहिँ होइन। घर बाहिरका चाहिँ कुनै पनि ठुला कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा निकै सतर्क रहनुपर्छ। आफूले सोचे जस्तो चाहिँ नहोला। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको साथ लिनै पर्छ भन्ने खालको दिन देखिएको छ। उसो त तपाईहरू जस्तै कृषक वर्ग हुनुहुन्छ अथवा घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पूर्ण खराब समय पनि तपाईहरूका लागि होइन हुन त, तर आज माताको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन देखिएको छ। आज कुनै पनि काम गर्दा आमाको सल्लाह अनुसार तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ। यदि अविवाहित हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ भने तपाईहरूले अलिकति पति पत्नी बीचमा सल्लाह गरेर अगाडि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ। हुन त आज तपाईहरूमा अलिकति चिडचिडेपना बढ्न सक्छ, रिसराग बढ्न सक्छ, जस कारणले गर्दा थोरै विवाद पनि तपाईहरूको चाहिँ पर्न सक्छ, तर पनि तुरुन्त समस्याको हल हुन्छ भन्ने खालको दिन देखिएको छ। छिटो माया पलाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले बाटो काट्दा अथवा आफूले चलाउने सवारी साधन आदिको प्रयोग गर्दा थोरै होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। पशुधन आदिबाट सामान्य लाभ त मिल्न सक्छ, तर आज रुपैयाँ पैसाको भने सही सदुपयोग गर्नबाट तपाईहरू चुक्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा फजुल खर्चमा वृद्धि नहोला भन्न पनि सकिँदैन। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि अलिकति ज्यादा रुपैयाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर पढाइ लेखाइमा खट्दै हुनुहुन्छ भने राम्रो समय हो। स्वदेशमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो त होइन, तर आज घरमै बसेर आफूले चाहिँ केही काममा व्यस्त रहनुपर्ने अवस्था चाहिँ आउन सक्छ भन्ने पनि हो। आज तपाईहरूले आमासँग छुटिएर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने ज्यादा तपाईहरूको मन खिन्न रहन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चाहिँ नयाँ चिजवस्तुहरू किन्नबाट पनि बचेको चाहिँ राम्रो हुन्छ। तपाईहरूले चाहिँ महँगोमा पर्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको हो। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने चाहिँ विभिन्न हुन सक्ने ठुला ठुला घटना आदिबाट, दुर्घटना आदिबाट बच्न सकिन्छ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा आफ्नो अलिकति दिमागलाई चाहिँ तपाईहरूले सन्तुलित गर्नुपर्ने दिन देखिएको छ। आज अलिकति माइन्ड फ्रेस गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि अलिकति तपाईहरूले चाहिँ आफूले एकअर्कालाई गर्ने व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। पूर्ण नआत्तिनुहोला, नडराउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन विचार गर्दा लामो समयदेखि रोकिएर बसेका कामहरूलाई अगाडि बढाउने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ र काममा अगाडि बढ्दा तपाईहरूलाई राशिगत अनुसार चाहिँ राशिगत हिसाबले चाहिँ सामान्य लाभ नै मिल्छ कि भन्ने खालको दिन पनि देखिएको हो। हुन त आज तपाईहरूले छोटा मोटा कतै रमाइलो यात्राहरूमा चाहिँ अगाडि बढ्ने सोच पनि बनाउन सक्ने सम्भावना देखिएको छ। भ्रमणका लागि निस्कन पाए हुन्थ्यो भन्ने तपाईहरूमा यो सोच आउन सक्छ। केही अवसर पनि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। विशेषतः आज तपाईहरूले दाजुभाइ, बन्धु बान्धव, इष्ट मित्र आदिसँग घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। आज एकअर्का बीचमा सहयोग लिन अथवा दिन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज आफूले कमाएको धनलाई सञ्चित गर्न सक्ने दिन पनि हो हुनलाई, तर आज घरायसी सासाना चाहिँ सरसामग्री आदिको किनमेलमा भने चाहिँ सामान्य खर्च होला, तर पनि यो तपाईहरूका लागि पूर्ण असन्तुष्टिदायक खर्च हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज पारमार्थिक काममा कतै आफू अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज पुराना समस्याहरूलाई निराकरण गर्दै तपाईहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र विभिन्न उपायहरू आफ्नो राम्रोका लागि तपाईहरूले गर्न सक्ने दिन पनि देखिएको छ भने घरायसी र दाम्पत्य सम्बन्धलाई पनि तपाईहरूले अनुकूल बनाउन सक्ने सम्भावना देखिएको छ। कृषक वर्ग आदिका लागि खासै खराब समय होइन। आजको दिनमा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रै मुनाफा आदि कमाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा हाँके ताकेका कामहरूमा अगाडि बढ्दाखेरि चाहिँ नजिकका मित्रहरूलाई सोधेर अथवा घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने परिवारको सल्लाह अनुसार अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुन सक्छ भन्ने खालको दिन देखिएको छ। अरूको चाहिँ सल्लाह र सुझावले पनि आजको दिनमा आफूलाई राम्रो हुन्छ भने आफूले चाहिँ दिमाग लगाएर अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। हुन त तपाईहरूले आजको दिनमा अलिकति ज्यादा दाजुभाइ आदिलाई रिझाउनु पर्ने दिन पनि देख्न चाहिँ देखिएको छ। आफूले मन पराएको मानिसलाई आफ्नो मन मुटुमा सजाउन सकिन्छ, तर तपाईहरुमा थोरै विवाद पनि पर्न सक्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। तपाईहरुले अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ। पढाइ लेखाइमा तपाईहरु प्रवास क्षेत्रमा बसेर चाहिँ सक्रिय हुनुहुन्छ भने दिन राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरूले पनि घरमा बसेर केही नयाँ ज्ञान लिने प्रयत्न गरे राम्रो हुनेछ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले ज्यादा निलो रङको प्रयोग गर्नुहोला र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुहोला। यसो गरे राम्रो हुन्छ। तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा वर्चस्व स्थापना गर्न सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खानपानमा आफूले अलिकति ज्यादा ध्यान पुर्याउनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। हुन त आज तपाईहरुले भौतिक स्रोत साधन आदि जुटाउन सक्ने दिन पनि देखिएको छ र त्यसबाट आफूले केही फाइदा पनि लिन सकिन्छ भन्ने खालको दिन पनि हो हुनलाई, तर आज तपाईहरुको बोली चिप्लन सक्ने सम्भावना देखिएको छ। आफूले राम्रो बोलौं राम्रो गरौं भन्ने त लाग्छ र आफूले यस्तै पनि गरिन्छ, तर अरूले भने अलिकति कता कता आफूलाई नराम्रो पो देख्छन् कि भन्ने खालको दिन देखिएको छ। सम्झौता गर्नु परे पनि आफूले चाहिँ अधिकार प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुन्छ। प्रतिष्ठा जोगाउन भने तपाईहरू सफल बन्नुहुन्छ। तपाईहरूलाई गिराउन खोजे तापनि आज गिराउन खोज्ने व्यक्तिहरू नै आफै गिरिन्छन्। आफूले ज्यादा आत्तिनु हुँदैन, अरूको बारेमा ज्यादा आफूले चासो नलिने, आफ्नो कामधन्दा आदिमा ज्यादा ध्यान दिने किसिमले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। लामा अथवा छोटा दूरीका यात्राहरूको प्रक्रियालाई अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ। आज हाँके ताकेका काममा तपाईहरू सफल हुन सक्ने दिन त हो, तर आज तपाईहरू अलिकति ज्यादा हेलचेक्र्याइँ पूर्ण तरिकाले काममा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। घरिघरि अल्छीपना पनि बढ्न सक्छ आज तपाईहरूमा भन्ने खालको दिन पनि देखिएको हो। आर्थिक क्रियाकलापमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आजको दिनमा थोरै सचेत चाहिँ रहेको राम्रो हुन्छ। हुन त पूर्ण तपाईहरूलाई घाटा नै होला भन्ने खालको दिन त होइन, सामान्य अन्य ग्रहको बल पनि तपाईहरूलाई मिलिरहेको अवस्था छ। तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा पनि छ। त्यसैले आजको दिनमा आफूले अलिकति आफ्नो विचारलाई चाहिँ थोरै सकारात्मक हिसाबले अगाडि बढाउनुहोला। तपाईहरूले सही सोच्ने, अलिकति सही चिन्तन मनन गर्ने तरिकाले अगाडि बढ्नुहोला। यसो गरे समुदायमा आफ्नो साख पनि जोगाउन सक्नुहुन्छ भने प्रशंसकहरू पनि केही हदसम्म आफूले ट्रिक लगाएर अगाडि बढ्नुभयो भने बढ्न सक्छन् भन्ने खालको दिन चाहिँ देखिएको छ। तर आजको दिनमा तपाईहरूले अरूको लैलैमा भने पटक्कै लाग्नु हुँदैन। अरूले यता जाउँ भन्दैमा उता गइहाल्ने हिसाबले तपाईहरू अगाडि बढ्नुभयो भने चाहिँ फेरि आफूले सोचे जस्तो नहोला। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। सानातिना मनमुटाव होला तर पनि तुरुन्त तपाईहरू मिल्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफूले कुटुम्ब आदिसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले दिएको जुन समय छ यो समय पूर्ण खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा धर्म कर्ममा आस्था राखेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। खास गरी आज तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा व्यस्त पनि रहनुपर्छ भन्ने खालको दिन हो, तर तपाईहरूले लाभ चाहिँ लिनुहुन्छ भन्ने खालको दिन हो। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा घर परिवारका सदस्यलाई साथ दिनुपर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा केही लेनदेनका मुद्दाहरू थिए भने यसलाई तपाईहरूले किनारा लगाउन सक्ने दिन आजको दिनमा देखिएको छ। आज पारिवारिक भेटघाटको समय पनि मान्न सकिन्छ। यदि नजिक नजिकमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ, अरूले साथ सहयोग र हौसला पनि तपाईहरूलाई प्रदान गर्दै जान्छन् भन्ने खालको दिन पनि देखिएको छ भने विशेष व्यक्तिलाई तपाईहरूले भेट्न सक्ने अथवा विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। प्रतिष्ठित कामले आत्मबल र आत्मविश्वास तपाईहरूलाई बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा स्वादिष्ट भोजन आदितर्फ चाहिँ आकर्षित हुनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। केही अवसर पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। सहयोगीहरूले पनि तपाईहरूलाई साथ र सहयोग दिन्छन्, मद्दत पुर्याउँछन् नै भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। शुभचिन्तक आदिको दृष्टि पर्न सक्छ, त्यसैले हाँके ताकेका काममा पनि आफू सफल हुन सकिन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन हो, तर आजको दिनमा तपाईहरूले छिटो लाभ लिनका लागि अगाडि बढ्नुहुन्छ भने चाहिँ लाभांश बाँड्नु पर्ने अवस्था पनि आउन सक्छ। उचित काममा सही निर्णय लिन सक्ने दिन पनि हो हुनलाई आज, तर अरूले ज्यादा तपाईहरूको मन चोर्न सक्ने, अरूले ज्यादा तपाईहरूको परीक्षा लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई पनि हल गर्न सक्ने दिन चाहिँ देखिएको छ। केही समस्या थियो, मौसमी गडबडी आदिले तपाईहरूलाई सताइरहेको थियो भने यसबाट तपाईहरू अलिकति पर रहन सक्नुहुन्छ भन्ने खालको दिन हो भने आज आम्दानीका स्रोतहरूलाई पनि बढाउन सक्ने दिन हो। यसको मतलब तपाईहरूले चाहिँ आजको दिनमा अलिकति आय आर्जन बढाउनका लागि अगाडि बढ्नुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, बेलैदेखि तपाईहरूले खट्नुहुन्छ भने अलिकति केही भए पनि आजको दिनमा राम्रो हुन सक्छ कि भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा रातो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। विशेष तपाईहरूले पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। तपाईहरू चाहिँ जस्तै किराना पसल गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा अन्न फलफुल आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने केही हदसम्म तपाईहरूलाई सकारात्मक फल मिल्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा आफूले अलिकति नयाँ ठाउँमा जाने चाहिँ मन पनि गर्न सक्नुहुन्छ र नयाँ नयाँ क्षेत्र आदिमा तपाईहरू प्रवेश गर्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो पनि हुन्छ। आजको दिनमा अरू कसैको मद्दत लिनु पनि राम्रो चाहिँ हुनेछ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिनु हुँदैन। सामान्य तपाईहरूका शत्रुहरू वृद्धि भए तापनि शत्रुहरूले आफैले हार खान्छन् भन्ने खालको दिन देखिएको छ। खेलकुद क्षेत्र पनि राम्रो छ। समग्रमा दिन शुभ हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज अनावश्यक ठाउँमा तपाईहरूको श्रम अथवा शक्तिको खर्च हुन सक्ने सम्भावना देखिएका कारणले गर्दा आज ध्यान पुर्याएर कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज उसो त तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय सकारात्मक देखिएको छ। घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ अथवा आफ्नो जन्मभूमिभन्दा अलिकति टाढा हुनुहुन्छ भने तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले सजग र सतर्क भएर कुनै पनि काम गर्नुहुन्छ, आर्थिक कारोबारहरू गर्नुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो होला, नत्र तपाईहरूको अलिकति ज्यादा हेलचक्रैपना पनि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरूले अलिकति ठुल्ठुलै कारोबारहरू गर्नु छ भने चाहिँ सचेत भएको राम्रो हुन्छ अथवा केही समय पर्खिएको राम्रो हुन्छ। अरूको पछि लाग्नुभन्दा आज आफ्नै सुझबुझमा तपाईहरूले कुनै पनि काम गर्नु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ परिश्रमको ज्यादा भर पर्नुपर्ने दिन देखिएको छ। यसो गरे चाहिँ बिग्रन लागेका कामहरूबाट पनि थोर बहुत लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिन्छ। अरूको विश्वास जित्नुपर्ने दिन तपाईहरूका लागि हो, तर आफन्तबाट चाहिँ अलिकति कता कता आफूलाई धोका पो हुन्छ कि भन्ने खालको दिन देखिएको छ। जसलाई विश्वास गरिन्छ ती विश्वास गरेका व्यक्तिहरूबाट अलिकति आफूलाई रिस उठ्न सक्ने सम्भावना पनि देखिएको छ। रिस रागमा भने कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको आजको दिनमा तपाईहरूले प्रतिष्ठित काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि थोरै मान सम्मानमा चाहिँ आँच आउँछ कि भन्ने खालको दिन पनि देखिएको छ। यसमा तपाईहरूले सचेत रहनुपर्छ। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा तपाईहरूले अरूलाई ज्यादा समेट्नुपर्छ, अरूलाई ज्यादा खुसी दिनुपर्छ, आफू दुखी भए तापनि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले अल्छीपना र आलस्यपनालाई त्याग्नुपर्छ अनि मात्र लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। जुनसुकै ठाउँमा आफूले अलिकति ज्यादा बोल्ने काम नगर्नुहोला, बाणीमा कन्ट्रोल गरे राम्रो हुनेछ। आज तपाईहरूको चाहिँ आफ्नो काम धन्दामा भन्दा पनि अन्यत्र कतै विषय भोग विलास आदिमा चाहिँ ध्यान बढ्न सक्ने सम्भावना, त्यतापट्टि ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचमा पनि धोका हुन सक्छ, विश्वासघात हुन सक्छ, आफूले सोचे जस्तो थोरै नहुन सक्छ, सानो सानो कुराहरूमा चाहिँ अलिकति विवाद सृजना हुन सक्छ भन्ने खालको दिन देखिएको छ। त्यसैले तपाईहरूले पनि संयमी बनेको राम्रो हुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहोला। यसरी तपाईहरूले काम गर्नुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ र तपाईहरूले सोचेका कामहरू पनि पुरा हुन सक्छ। नत्र अलिकति सवारी साधन आदिको प्रयोगमा पनि होस पुर्याउनु भएन भने तपाईहरूलाई नराम्रो हुन सक्छ। हात हतियार आदिको प्रयोगमा तपाईहरूले सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सही राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज भौतिक स्रोत साधन आदिको आफूले प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ र आज केही नयाँ चिजवस्तुहरू आफूले जोड्न सक्ने सम्भावना पनि देखिएको छ। घरायसी सासाना दैनिक उपभोग्य चिजवस्तु आदिको किनमेलमा ज्यादा व्यस्त पो रहनुहुन्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। खास गरी तपाईहरू कुनै पनि सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आजको दिनमा आफ्नो कामबाट अलिकति निष्क्रिय रहेर चाहिँ घरायसी कामधन्दा आदिमा व्यस्त रहनु पर्ला। घर परिवारका सदस्यहरूलाई आफूले साथ दिनुपर्ने अवस्था पनि देखिएको छ भने आजको दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि शुभ योग देखिएको छ। त्यसैले आजको दिनमा अल्छीपनालाई चटक्क त्यागेर आफू जागरिलो हुने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ। आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा काहीँ रुपियाँ पैसाहरू फसेको छ भने त्यसलाई उठाउने प्रयत्न गर्नुहुन्छ भने राम्रो हुन सक्छ कि भन्ने खालको दिन देखिएको हो। पितृधन आदिलाई तपाईहरूले उपयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो समय पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा कतै नयाँ ज्ञान प्राप्तिका लागि पो अगाडि बढ्नुहुन्छ कि केही नयाँ सिप पो भाषा सिक्नका लागि अगाडि बढ्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अथवा केही गरौँ भन्ने सोच चाहिँ तपाईहरूमा आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चाहिँ आफूले चाहिँ कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो नै समय मान्न सकिन्छ। शत्रुपक्ष र प्रतिस्पर्धीहरू कमजोर रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले घर परिवार र आफन्तका बीचमा सम्बन्ध चाहिँ सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ भने आज खनिज पदार्थ आदिको प्रयोगद्वारा पनि तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना चाहिँ देखिएको हो। अनि तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि समय सकारात्मक देखिएको छ। तपाईहरूको चाहिँ आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति आफूले मान्ने भगवान भगवतीको स्मरण गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको दिन हो। धार्मिक क्षेत्रमा अलिकति ज्यादा तपाईहरू अग्रसर हुनुपर्ने दिन पनि देखिएको छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आफूले ज्यादा मेहनत गर्नुपर्छ अनि लाभ चाहिँ हुन्छ नै भन्ने खालको दिन पनि देखिएको हो। तर आज नजिकका मित्रहरूलाई तपाईहरूले चाहिँ ज्यादा खुसी दिनुपर्ने अवस्था पनि आउन सक्छ। आज प्रेमी प्रेमिकाका लागि भने खासै खराब समय भने होइन। आज तपाईहरूले अलिकति ज्यादा सन्तति वर्ग आदिका समस्यालाई हल गर्न अगाडि बढ्नु पर्ला अभिभावक वर्गले, र सन्तति वर्गले पनि अभिभावक वर्ग आदिबाट अलिकति ज्यादा आशीर्वाद लिने प्रयत्न गर्नुहोला।
कुनै पनि काममा निस्कनु छ भने अनि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राम।